गाइस, हामी अहिले धुन्चेमा छौँ, रसुवा जिल्लाको धुन्चेमा।
धुन्चेमा छौँ। यहाँ ठुलो शङ्ख पनि छ,
ठुलो शङ्ख पनि छ।
पानी परिरहेको छ।
हामी पानी सिमसिम पानी परिरहेको अवस्था छ। हामी गोसाइकुण्डको यात्राको तयारीमा आज रात धुन्चेमा बिताउने योजना बनाएको छ। सिमसिम पानी परिरहेछ, रमाइलो भइरहेछ हैन?
अब हामी भोलिको यात्राको लागि बिहानलाई तर्खर गर्ने भएको र अहिले एकछिन चाहिँ यसो पानी परे नि हल्का रुच्दै बजार घुमिरहेको छौँ।
भोलिको यात्राको लागि
र यहाँ पनि एउटा पुराण पनि लगाइएको रहेछ, श्रीमद् भागवत। सुभाष ब्रो र श्याम हामी दुई जिग्री, लास्टमा जिग्री जिग्री परियो। अब यस्तै छ ल है त।
बिस्तारै है, बिस्तारै।
हामी बिस्तारै जान्छ, धेरै चाँडो छैन।
मेरो गाईहरू त हर पनि भन्दैन, अँ पनि भन्दैन यार।
हेलो गाइजहरू आए।
हर ए खुट्टा राम्रो।
हेलो सनराइज भइरहेको छ। हिमालको किरण टल्किरहेको देख्न सकिन्छ।
किन?
यसमा बिस्तारै बिस्तारै हिमालभन्दा तल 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 हाइट।
सर, हेलो पाठकजी, अब के कता लाग्नु भयो? बुद्ध मन्दिर? ए हजुर हजुर, ठिक। कस्तो लागिरहेछ? ठिक छ, हजुर धन्यवाद। अनि पाठकजीलाई त कुद्नु नपाएर पिर परिरहेको त छैन नि? छैन। ए हामी आज चाहिँ धेरै खुसी भइरहेछौँ। जो तपाईँले भेटाउनु पर्ने मान्छेहरू नभेटाएर पनि हुनसक्छ, होइन? होइन, बुढापाकालाई हेल्प गरिरहनु भएछ नि त, त्यो भनेको त्यसको लागि है। अनि के छ सुभाष ब्रो, ठिक छ नि होइन? फिलिङ्स राम्रो आइरहेछ, केही गाह्रो साह्रो भए छैन नि होइन? ल ल लागौँ त्यसो भए है त। ल जाउँ।
मारेर डुब्ली मारे हेर्ने।
हामी गोसाइँकुण्ड आइपुगेका छौँ 9:15 बजे, 6 घन्टाको निरन्तर यात्रापछि। हेलो सुभाष,
हेलो,
गोसाइँकुण्ड आइपुग्दा कस्तो लागिरहेको छ?
एकदम रमाइलो, एकदम खुसी लागिरहेछ, आनन्दै आएको छ, एकदम हलुका भएको छ, चङ्गा
अहिले ज्यान दुखेको पनि सबै एकदम ठिक भएको महसुस भयो होला होइन? नुहाएपछि हल्का हुन्छ है। अनि यसै हाम्रो अरू साथी हुनुहुन्छ, हाम्रो शिवप्रसाद पाठकमा पनि आयोजन हुनुहुन्छ। के कस्तो लागिरहेछ शिवजी? ए ल, अनि हाम्रो श्रीकृष्ण पाण्डे सरको के छ, कस्तो लागिरहेछ? नुहाएपछि चङ्गा हुने होला होइन? ल सबैलाई शुभकामना छ जनै पूर्णिमाको, तपाईँहरूलाई पनि। ल हामी पनि एकछिन यसो तलतिर लागौँ। ल आउनुहोस्।
मेरो पालि तपाईँ जानु त।
ए अनै छ है।
हेलो हेलो श्याम बाबाजी, कस्तो फिल भइरहेछ आज गोसाइँकुण्ड आइपुग्नु भयो नि त? ताली हेर्नु त, सर्लक्क गोसाइँकुण्ड ताल
एकदम कहीँ पनि पाइएन, एकदम हामी एकदम एकदम आनन्दित भएका छौँ।
पाइएन।
अब यहाँ हामी नुहाएर चङ्गा भएर
हामी कार्यक्रममा अगाडि बढ्छौँ। जय शम्भु।
ओहो
सर जाँदै हुनुहुन्छ।
जय शम्भु,
हर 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 महादेव।
जय भोले।
पुरै बाजे जस्तै देखिनु भएको छ, के भएर पुरै इन्टरनेसनल बाजे।
अलिक पर जानुपर्छ त्यहाँ गहिरोमा।
पोल्युसन एक्टिभिटी अरू नि गर्नु सर, फोटो पनि आइरहेछ। जय भोले, जय भोले, जय शिव शङ्कर, जय गङ्गा माता। भिडियो प्लस सुट हो क्या, एकदम दामी हो क्या। हर हर महादेव, जय शम्भु, जय कैलाश।
सर अब हामी लगभग लगभग हामी वाकिङलाई चाहिँ पार गर्दैछौँ। धुन्चे आइपुग्ने क्रममा छौँ हामी। यो अन्तिम ब्रिज चाहिँ यही हो। यसलाई हामी टुङ्ग्यापछि रसुवा धुन्चे आइपुग्छौँ। अहिले चाहिँ लगभग लगभग 4 बजेर 10-15 मिनट जाने क्रममा छ। हामी अब जान्छौँ कि बस्छौँ भनेर हामी अझै पनि ठिक भइसकेको छैन।
अनि हामी आइपुग्यौँ भने त यात्रा सकेर धुन्चे बजार।
धुन्चे आइपुग्यो सर, धुन्चे झऱ्यौँ ल।
ल रमाइलो लागिरहेछ नि।
पुरै नगर्नु सर, शब्दमा वर्णन गर्न साध्य छैन सर।
ल ठिक छ। ल अहिले चाहिँ हामी यहाँ यो नमस्ते गोसाइँकुण्ड होटेल एन्ड लजमा आइपुगेका छौँ। त्यही हो, साथीहरू एकछिन थकाइ मार्दैछन्, पानी खाने यताउति, यही हो।